नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेज गर्न माग गर्दै देशभरका जिल्ला प्रशासन कार्यालयमा धर्ना दिएको छ। महासंघको आह्वानमा बुधबार काठमाडौँ सहित 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धर्ना दिइएको हो। काठमाडौँ शाखाले बबरमहलमा आयोजना गरेको धर्ना कार्यक्रममा पत्रकारहरूले मिडिया विरोधी नीति फिर्ता लिन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न र नागरिकको सूचनाको अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। धर्नालाई सम्बोधन गर्दै महासंघका महासचिव रामप्रसाद दाहालले सरकारले गत चैत 18 गते गरेको सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी निर्णय संविधान, विज्ञापन ऐन, सूचनाको हक सम्बन्धी कानुन तथा अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको बताएका छन्। निजी सञ्चार माध्यमलाई कमजोर बनाउने र देशभरका मिडिया संस्थालाई बन्द गर्ने सरकारको उद्देश्य रहेको उनको आरोप छ। यस्तै महासंघकी अध्यक्ष निर्मला शर्माले पछिल्लो समय सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण बढाउन खोजेको आरोप लगाएकी छन्। सरकारी निर्णयले संविधानले प्रत्याभूत गरेको नागरिकको सूचनाको हकमाथि आघात पुगेको उनको भनाइ छ। पत्रकारहरूलाई समाचारका विषयमा सोधपुछ गर्ने, समाचारको स्रोत खुलाउन दबाब दिने र सामग्री हटाउन लगाउने प्रवृत्ति बढेको उनको भनाइ छ।